एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
Jagdamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door-in-Door Refrigerator.
CG Smart TV.
Panchakanya ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउँदै संविधानमा देखिएको विमतिलाई हल गर्ने मुख्य एजेन्डा लिएर नेपाली कंग्रेस सहित मधेसवादीको काँध चढेर पुष्पकमल दाहाल प्रधानमन्त्री बने। उनी प्रधानमन्त्री भएको सोमबार 100 दिन पूरा भएको छ। विशेष गरी सरकार गठन भएको 100 दिनलाई हनिमुन पिरियड भन्दै आलोचना कम गर्ने गरिएको छ। प्रतिपक्षी दलले समेत 100 दिन सरकारलाई काम गर्न दिनुपर्ने भन्ने गरेको छ। साउन 19 गते बनेको यो गठबन्धन सरकारले सोमबार 100 दिन पूरा गरेसँगै सरकारले जनताका दैनिक जीवनसँग जोडिएका कुन कुन क्षेत्रमा काम गर्यो र जनताले के उपलब्धि पाए, विगतको 9 महिने कार्यकालको तितो अनुभवबाट सिकेका प्रधानमन्त्री दाहालले पहिलेको जस्तो गल्ती नदोहोर्याउने भनेका थिए। सिंहदरबार छिरेदेखि दैनिक निर्देशन दिनमै व्यस्त भएका दाहालले जनताका लागि के गरे के गरेनन्? प्रधानमन्त्री पुष्पकमल दाहालको दोस्रो कार्यकालको हनिमुन पिरियडको समीक्षा गर्छौं आजको बिग न्युजमा। दर्शकहरू, संविधान संशोधन गर्दै शान्ति प्रक्रियाको बाँकी कार्यभार पूरा गर्ने भन्दै सरकारको नेतृत्वमा पुगेको माओवादी केन्द्रले यो 100 दिनमा नीतिगत निर्णय गर्न सकेन। सत्ता साझेदार कंग्रेससँग यिनै विषयका कारण यति बेला मतभेद बढेको छ। वैदेशिक रोजगारीमा रहेका 40 लाख भन्दा बढी युवाहरूको समस्यालाई उच्च प्राथमिकतामा राखेको छ, तर स्थायी समाधान दिन सकेको छैन। 100 दिन पार गर्दै गर्दा प्रचण्ड नेतृत्वको सरकारले के के राम्रा काम गर्यो त?
नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड साउन 19 गते सबैभन्दा ठूलो दल नेपाली कंग्रेसको सहयोगमा प्रधानमन्त्री भए। प्रचण्ड प्रधानमन्त्री भएको पनि 100 दिन पुगेको छ। 100 दिनको बीचमा सरकारले उल्लेखनीय काम गर्न सकेन। एकाध काम गरिहाल्छन् कि भने जस्तो गरेर सरकारको काम सुरु भए पनि जनसरोकार र जनचासोसँग सङ्गति नखानेतिर गयो। सरकारको काम केवल प्रतिपक्षले भने जस्तै परम्परा बाहेक केही हुन सकेन। सरकारमा सहभागी प्रधानमन्त्रीकै पार्टीका मन्त्रीहरू निरन्तर व्यक्तिगत हितमा केन्द्रित हुँदा जनताले अपेक्षा गरेका सपनाहरू तुहिने अवस्थामा पुगे। सरकार गठनको सुरुवाती समयमा गरेका निर्देशनको स्टन्ट पनि बिस्तारै बिस्तारै कमजोर बन्दै गएपछि 100 दिन पुग्दै गर्दा पुनः मन्त्रीहरूलाई नै देखिने गरी काम गर्न प्रधानमन्त्रीले निर्देशन दिन बाध्य भए। यसरी हेर्दा प्रधानमन्त्रीको काम नै निर्देशन दिने जस्तो देखिएको छ। 100 दिन पार गर्दा पनि प्रचण्ड सरकार आफ्नो लक्ष्य उन्मुख हुन सकेन।
अहिलेको सरकार नै त्यसैको लागि थियो, यो संविधान फेल गर्नको लागि, समय बर्बाद गर्नको लागि र विभिन्न बहाना बनाएर। त्यसकारण हामीलाई केही अरू चासो सत्ताको अथवा केही चासो एउटै मात्र नेकपा एमालेको अभिष्ट हो यो संविधान कार्यान्वयनको लागि। त्यसकारण हामी संविधान कार्यान्वयनको सवालमा जुनसुकै तालको सरकार होस्, जनताले चुन्ने मान्छे हो। हामी निर्वाचनमा विश्वास गर्छौँ। नेकपा एमाले र मदन भण्डारीले बनाएको पार्टी जनताको बौद्धिक जनवादी सोच र त्यसको नेतृत्व गर्ने पार्टी अध्यक्षको सोच भनेको संविधान कार्यान्वयन गर्ने हो। संविधान कार्यान्वयनको प्रश्नमा जे जस्ता सत्ता सरकारबाट आउँछ हामी त्यो मान्न तयार छौँ। अहिले हामी चैतसम्ममा स्थानीय निकायको निर्वाचन उनीहरूको प्रस्ताव राख्छ, त्यसमा गरोस् भनेर हामी दबाब सिर्जना गरिरहेका छौँ।
कंग्रेस सभापति शेरबहादुर देउवासँग 9 महिनाको आलोपालो गर्ने भद्र सम्झौता सहित सत्तारोहण गरेका प्रचण्डले सन्तोषजनक काम गर्न सकेनन्। उनले शान्ति प्रक्रियाको बाँकी कार्यभार पूरा गर्ने, मधेसी मोर्चासँग वार्ता गरी संविधान संशोधन गर्ने, छिमेकी मुलुकसँग सम्बन्ध सुधार्ने, निर्वाचनको कार्यतालिका अघि बढाउने र भूकम्पपछिको पुनर्निर्माणलाई गति दिने बाचासहित दोस्रो सत्तारोहण गरेका थिए। यसबीचमा मधेसी मोर्चासँग दुईपल्ट औपचारिक बैठक गर्ने बाहेक वार्तामा ठोस प्रगति हुन सकेन। प्रचण्डलाई प्रधानमन्त्री निर्वाचनमा सघाएको मोर्चाले उनीहरूको माग सम्बोधनमा उदासीन रहेको आरोप लगाउँदै आएको छ। मोर्चाले प्रमुख प्रतिपक्षी एमालेलाई देखाएर तीन बुँदे सहमतिबाट नपन्छिन समेत सरकारलाई चेतावनी दिँदै आएको छ।
अहिलेको सरकार हाम्रो समर्थनमा बनेको छ र हामीले यो सरकारलाई टिक्नका लागि सहयोग गर्नुपर्छ। तर हाम्रो इस्यु, जुन इस्युको आधारमा 1.5 वर्ष पहिले मधेस आन्दोलन त्यत्रो भयो, 6 महिनासम्म आन्दोलन भयो, देशले, मधेसले, जनताले त्यत्रो दुःख पाए, शहादत दिए, ती सब चिजहरूलाई तारतम्य मिलाएर संविधान संशोधनको प्रस्तावलाई सरकारले यदि अगाडि बढाउन सकेन भने प्रचण्ड नेतृत्वको सरकारको औचित्य रहँदैन।
भारतीय राष्ट्रपति प्रणब मुखर्जी भ्रमणका क्रममा संविधान संशोधनको विषय नै मुख्य चासो बन्न पुग्यो। भारतसँगको सम्बन्धमा उतार चढाव आइरहँदा 18 वर्षपछि त्यहाँका राष्ट्रपतिको भ्रमण भए पनि जनस्तरबाट भएको विरोधले छिमेकीसँग सम्बन्ध सुधारको पाटोमा उल्लेख्य प्रगति भएको देखिएन। प्रचण्ड प्रधानमन्त्रीको पदभार ग्रहण गरे लगत्तै सबै भूकम्प पीडितलाई 45 दिनभित्र पहिलो किस्ताको 50,000 रुपैयाँ वितरण गर्ने बाचा दिएका थिए। भूकम्प गएको 18 महिनासम्म करिब 40,000 पीडितले राहत पाएका थिए। 45 दिनभित्र सबै पीडितहरूले पहिलो किस्ता पाउनुपर्ने प्रधानमन्त्रीको निर्देशन र नियमित अनुगमनले 100 दिनसम्म करिब 5.5 लाख पीडितले राहत रकम प्राप्त गरेका छन्। सरकारले भूकम्प पीडितलाई दिइने राहत रकममा 1 लाख थप गरी 3 लाख अनुदानको व्यवस्था गरेको छ भने बिना धितो र सामूहिक जमानतमा थप 5 लाखसम्म सहुलियत ऋण दिने व्यवस्था मिलाएको छ। तर पनि घर पुनर्निर्माण अनुदान दिने घोषणा कार्यान्वयन हुनेमा अनिश्चय बढेको छ। शिक्षा, स्वास्थ्य, रोजगारी र जीवन निर्वाहका क्षेत्रमा गरिबीको रेखामुनि रहेका जनतालाई प्राथमिकतामा राखेर गरिबका लागि सरकार कार्यक्रम सञ्चालन गर्ने कर्णालीका सबै र देशभरका दलित शिशुहरूको जन्म दर्तामा 1000 रुपैयाँ प्रोत्साहन भत्ता दिने, प्राकृतिक प्रकोपबाट मृत्यु हुनेका परिवारलाई दिइने राहत रकम 1 लाख पुर्याउने काम गर्यो। आफ्नै कार्यकालमा स्थानीय निर्वाचन गराउने प्रचण्डले बताए पनि हालसम्म कुनै कार्यतालिका सार्वजनिक भएको छैन। यता निर्वाचन सम्पन्न गर्न 9वटा ऐन कानूनहरू निर्माण हुनुपर्ने हो, त्यो अहिलेसम्म एउटा पनि बनेको छैन। त्यसैगरी राजधानीमा यातायात कार्यालय थप गरी सेवाग्राहीलाई सहज सेवा प्रदान गर्ने व्यवस्था, देशका प्रमुख सहरहरूमा 100वटा ठूला सरकारी बस सञ्चालन गर्ने निर्णय, कृषि क्षेत्रलाई प्रोत्साहन गर्न जनता पेन्सन कार्यक्रमको तयारी, प्रत्येक स्थानीय तहमा 15 शय्यासम्मको सरकारी अस्पतालको गृह कार्य, सरकारी विद्यालय र उच्च तहमा थप छात्रवृत्तिको व्यवस्था, युवा स्वरोजगार कार्यक्रमको प्रभावकारी सञ्चालन, 10 युवा एक उद्यम कार्यक्रमको गृह कार्य लगायतका निर्णयहरू जनताको दैनिक जीवनमा सकारात्मक काम हुन्।
भूकम्प पीडितहरूलाई प्रारम्भिक रूपमा राहत दिने, पुनर्निर्माणका कामको लागि उनीहरूलाई दिने भनिएको किस्ता दिने कुराहरूमा हामीले पहिलो प्राथमिकता राख्यौँ, त्यो अनुसार काम भएको छ। गरिबको लागि सरकार भन्ने नारा अन्तर्गत हामीले शोषित पीडित उत्पीडित जनताप्रति फर्किएर सरकारले कार्यक्रमहरू अगाडि बढाएको छ, त्यसमा हामी सफल भएका छौँ। अन्तर्राष्ट्रिय सम्बन्धहरूको हिसाबले हामीले छिमेकीहरूसँग सम्बन्ध सुदृढीकरण गर्ने काममा सफलता प्राप्त गरेका छौँ। यी आधारभूत रूपमा सरकारले गरेका सफलताहरू हुन्।
प्रधानमन्त्रीले मेलम्ची खानेपानी आयोजना, सिक्टा सिंचाई आयोजना र रानी जमरा सिंचाई आयोजनाको स्थलगत निरीक्षण र अनुगमन गरे। विदेशमा रहेका सयौं नेपालीको उद्धार, विदेशी जेलमा रहेका नेपालीहरूको तथ्याङ्क सङ्कलन र उनीहरूको रिहाईका लागि कूटनीतिक पहल, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुधार र नेपालीहरूको आवत जावतमा सहजीकरण, ई सेवाद्वारा गुनासा सुन्ने र सम्बोधन गर्ने प्रणालीको विकास, विदेशका विभिन्न अदालतमा मुद्दा खेपिरहेका नेपालीहरूका लागि 5 लाख सिड मनीको व्यवस्था, विदेशमा राहदानी नवीकरण गर्दा लाग्ने शुल्क $80 घटाएर $50, विदेशमा मृत्यु हुने नेपालीका परिवारलाई 7 लाख राहतको व्यवस्था सरकारले गरेको केही नमुना योग्य काम हुन्।
दर्शकहरू, पुष्पकमल दाहाल नेतृत्वको सरकारले 100 दिनमा केही स्मरणीय कार्य पनि गर्न भ्याएको छ। साथै प्रदेशमा उच्च न्यायालय स्थापना गर्दै सडक मर्मत र विस्तारलाई निरन्तरता दिनु, कालोबजारी, महँगी, कृत्रिम अभावलाई मध्यनजर गरी भएका बजार अनुगमन, ऐनमा आवश्यक परिमार्जन गर्न गरिएको गृह कार्य, उपत्यकामा 30वटा साझा बस थप्ने निर्णय, दशैं तिहारलाई मध्यनजर गरी सरकारी बस सञ्चालन, गरिबका लागि सरकार कार्यक्रमको थालनी, दलित र कर्णालीका शिशुहरूलाई प्रोत्साहन भत्ता, कर्णालीमा जन्म र मृत्युमा चामल अनुदान, प्राकृतिक प्रकोप पीडितलाई भूकम्प पीडित सरह राहत, सुकुम्बासी समस्या समाधानबारे गरिएको गृह कार्य यो सरकारको महत्त्वपूर्ण उपलब्धि हो भनिएको छ। सत्ता सैरको 100 दिनमा पुष्पकमल दाहालले गरेको प्रयास र अपनाउनु पर्ने सावधानी देखाउँछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी प्रधानमन्त्री पुष्पकमल दाहालको दोस्रो कार्यकालको हनिमुन पिरियडको समीक्षा गरिरहेका छौँ। क्रान्ति जितेर दोस्रो पटक सिंहदरबार पसेका दाहालले निराशाको कीर्तिमान खडा गर्ने हुन् कि भन्ने प्रश्न सोझिएको छ। यस पटक प्रधानमन्त्री असफल हुँदा एकजना कम्युनिस्ट नेता मात्रै असफल हुने वा माओवादी केन्द्र मात्रै बिग्रने नभएर सिङ्गो देशमा नै निराशाको बादल मडारिने संकेत देखिएको छ। त्यस्तो भएमा देश अराजनैतिक बाटोमा जाने मात्र होइन, देशका लाखौं नौजवान युवा युवती र किसान मजदुरको क्रान्तिकारी आशाको दियो समेत निभ्नेछ। यो कार्यकालमा प्रधानमन्त्रीले गरेको प्रयास र खुस्कन थालेको प्रभाव देखाउँछौँ। अब
नेपालमा राष्ट्रवादको खाँडो जागेका बेला वैशाख जेठको धूपलाई थामथुम पारि नसक्दै वर्षेभेलमा खहरेको तालमा पुष्पकमल दाहाल प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री भएका थिए। प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री हुने बीज भने झण्डै 14 महिना अघि 2072 जेठमा 16 बुँदे सहमतिबाटै रोपिएको थियो। प्रचण्ड बीजको पहिलो फल केपी शर्मा ओलीले टिपे भने दोस्रो र सम्भवतः अन्तिम बिरुवा सुमसुमाउने प्रचण्ड बने। नामै सुन्न नसक्ने शक्ति र प्रवृत्तिले प्रचण्डलाई प्रधानमन्त्रीमा समर्थन गर्नु निकै दुःखको कुरा थियो विभिन्न शक्ति केन्द्रलाई। त्यस्तो दिन आउने कुराको आकलन प्रचण्डसँग उनले शपथ लिइरहेका बखतमा नै गरिएको थियो। हाँसी मजाकमै सही भारतीय चलचित्र नायकको एक दिनका चिफ मिनिस्टरको शिक्षा लिएर तयारी गर्नुपर्नेमा प्रशस्त छलफल चलेको थियो। विडम्बना जब प्रचण्डले दोस्रो पटक प्रधानमन्त्रीमा निर्वाचित हुने केही घण्टा अघिबाटै एक दिनका सीएम होइन कि एकादेशका परम्परागत राजाको भूमिकामा उत्रने संकल्प गरेका रहेछन्।
क्रान्तिकारी र गरिखाने वर्गको आश मात्र भए पनि जगाउने कार्यकारी प्रमुख भन्दा 10-12 वर्ष अघि उनै प्रचण्डले बालुवाटारमा बस्ने मुखियालाई लगाउने आरोपलाई आफूमा नै पहिरिन तमतयार भएका रहेछन् भन्ने तथ्य उनको 3 महिने कार्यकालले स्पष्ट मात्र गरेको छैन कि प्रचण्ड प्रतिका आम आशावादी दुखिया नेपालीलाई पनि निराश पारिरहेको छ। प्रधानमन्त्री पदमा निर्वाचित भएसँगै गरिने कर्मकाण्डी पहिलो निर्णय गरिबसँग सरकार भन्ने उद्घोष गरिएको थियो। त्यो सुन्ने नेपालीलाई प्रचण्डले केही गर्ने छन् भन्ने आशा जगाएको थियो होला। त्यसको केही हप्ता हरेक दिन निर्देशन र यसो त्यसो जस्ता इन्स्टन्टबाट बिस्तारै क्रान्तिकारी बेलुनको हावा खुस्किरहेको थियो। सहरका चोक, गल्ली र गाउँघरतिरका चिया पसलमा सरकार प्रमुखको पद हाँसी मजाकमा बदलिँदै थियो। त्यसमाथि प्रधानमन्त्रीको निजी कोठरीको रूप, विभिन्न खाले मनोनयन र परम्परागत कुशासकीय मार्गमा लत्रेपछि त झन आलोचकहरूलाई मात्र होइन, उनकै दलका हकदारलाई समेत हैरान पारिदिएको सोसल मिडियाहरूमा छ्यापछ्याप्ती भयो। 5 वर्ष पहिले यिनै प्रचण्डले एबीसीसँगको विशेष अन्तर्वार्तामा भनेका थिए, अब फेरि मैले प्रधानमन्त्री हुने अवसर पाए पुराना गल्ती दोहोर्याउने छैन, जनतालाई निराश पार्ने छैन।
यदि अहिले सरकारमा हुने पार्टीका नेताहरूले यी सम्झौता सहमति तोड्छन्, संघीयतालाई कमजोर पार्ने काम गर्छन्, समानुपातिक समावेशी सिद्धान्तलाई छोड्ने काम गर्छन्, गणतन्त्रलाई कमजोर पार्ने काम गर्छन्, धर्मनिरपेक्षतालाई कमजोर पार्ने काम गर्छन् भने जनता स्वतन्त्र छन् त्यसका विरुद्ध आन्दोलन गर्न, प्रतिवाद गर्न। र हामी जो त्यो प्रति इमान्दार बस्छौँ भनेर हामी भनेका छौँ, शान्ति सम्झौतादेखि मधेस सम्झौता आदि इत्यादि तमाम सम्झौता सहमति र प्रतिबद्धता संकल्पसँग हामी चाहिँ तपाईँहरूको साथमा हुन्छौँ। हामी के भन्दै तपाईँहरूको अगाडि आउँछौँ, हामीले हिजो यिनीहरूलाई अलिक बढी विश्वास गरेर भुल गरिएछ भन्दै तपाईँहरूसँग आएर तपाईँहरूले जे भन्नुहुन्छ हामी मान्छौँ। मैले अहिले चाहे लिम्बुवानका चाहिँ नेता कार्यकर्ता साथीहरू हुन्, चाहे अरू कुनै पनि प्रदेशका हुन्, या बाहुन क्षेत्रीका मजदुर किसानहरू हुन्, या मधेस कहीँको पनि जनतासँग मैले सिधै भनेको छु, यदि कंग्रेस एमाले यो गल्ती सच्याएनन् भने म चाहिँ हिजोका केही कमजोरी उदारता भनेर जो भनिएको छ त्यसलाईबाट शिक्षा लिएर अन्तिम समयसम्म जनताको पक्षमा हुनेछु, पहिचान र संघीयताको पक्षमा, समानुपातिक समावेशी सिद्धान्तको पक्षमा, गणतन्त्र र धर्मनिरपेक्षताको पक्षमा।
विडम्बना निराशाको कृतिमान खडा हुने गम्भीर खतरा रहेको छ। यद्यपि अझै पनि समय छ गम्भीर रूपले आत्मसमीक्षा गर्ने हो भने। प्रचण्ड असफल हुँदा एकजना माओवादी नेता असफल हुने वा माओवादी बिग्रने मात्र नभएर सिङ्गो देशमा नै निराशाको बादल मडारिने खतरा छ। त्यस्तो भएमा देश अराजनीतिक बाटोमा जाने मात्र होइन, देशकै लाखौं नौजवान युवा युवती र किसान मजदुरको क्रान्तिकारी आशाको दियो समेत पनि निभ्न पुग्दछ। के इतिहासमा जसले दियो बाल्यो उसले नै त्यो दियो निभाउने जस्तो विडम्बनापूर्ण भूमिकामा प्रचण्ड पुग्न चाहन्छन्? यो सबैभन्दा गम्भीर प्रश्न हो। यदि उनले दियो बालिरहन चाहन्छन् वा बलेको दियो निभ्न दिन चाहँदैनन् भने आफ्नो सबै कुरा त्यसै भइहाल्छ भन्ने जस्तो लापरवाह कार्यशैली सम्पूर्ण रूपमा बदल्न तयार हुनै पर्दछ। के गर्नु पर्दछ भन्ने सम्भवतः सबैभन्दा राम्ररी थाहा भएका नेता अवश्य पनि प्रचण्ड नै हुन्। तर उनले किन त्यसो गर्दैनन्? सबैलाई हैरान पार्ने प्रश्न यही नै हो। प्रचण्ड प्रधानमन्त्री हुँदा उनका सामु गर्नुपर्ने कामको कार्यसूची प्रष्ट थियो। प्रचण्ड स्वयंले संसद मार्फत र देशवासीका नाममा सम्बोधनबाट बाचा कबोल गरेका थिए।
म प्रधानमन्त्री भए लगत्तै सरकारले मधेस थारू लगायत आन्दोलनरत पक्षसँग सार्थक वार्ताको वातावरण बनाएको छ। म आज भन्न सक्छु, प्रधानमन्त्रीका रूपमा मैले सरकार र आन्दोलनरत पक्षबीच तिक्तता र दूरी घटाएको छु। सामाजिक ध्रुवीकरण घटेको छ। असन्तुष्ट पक्षहरूलाई मेरो खुला सन्देश छ, म संसदभित्र र बाहिर रहेका सबै राजनीतिक दल र पक्षसँग बाँकी मुद्दाहरूमा संवाद र सहकार्यबाट सहमति जुटाई अघि बढ्न कृत संकल्पित छु र सकेसम्म छिटो संविधान संशोधनको प्रक्रिया अगाडि बढाएर ठोस समाधान खोज्ने मेरो प्रतिबद्धता छ।
तर यी काम गर्ने प्रस्थान बिन्दुको जग टेक्न नसक्नु सबैभन्दा ठूलो भूल भइरहेको छ। राजनीतिक र कूटनीतिक कार्यसूची आफैमा विवादास्पद रहने गर्दछन्, जसका बारेमा प्रचण्ड कनीकुथी काम गरिरहेका छन्। तर पनि ती काम गराएको ढङ्गमा निकै लापरवाही भने हरेक दिन देखाइरहेका छन्। देशको कार्यकारी प्रमुखले चाहँदा देशमा मौलाएको शासकीय कुशासनलाई निकै हदसम्म ट्र्याकमा ल्याउन सक्छ। 65 वर्षभन्दा लामो इतिहासमा सिंहदरबार र बालुवाटारमा बस्नेहरूलाई केही मुठीभर बिचौलिया र माफियाहरूले युँ नचाउँदै आएका छन्। जब बिचौलिया र मुठीभरको पन्जाको खेलौनाका रूपमा देशको प्रमुख कार्यकारी शासक खेल्न तयार हुन्छ, त्यो बेला जनता आफ्नै पुम्पुरामा मुड्की ठोक्नुपर्ने दिशामा पुग्ने गर्दछन्। के नेपालमा यस्तै अजीर्ण परम्पराको प्रहसन भएको छैन र? यस्तो भएको छ भनेर नेपालको शासन प्रशासनको अपरेसन गर्ने मध्येको सबैभन्दा चर्को नेता पुष्पकमल दाहाल प्रचण्ड नै होइनन् र? यदि यो तथ्य साँचो हो भने त्यस्ता बिचौलिया र साखुल्य द्रव्य पिचासहरूको चौघेराबाट प्रचण्ड मुक्त हुनु पर्दैन। बीपी कोइरालाले आजित भएर भनेका थिए, भुइँफुट्टा वर्गले क्रान्तिको उपलब्धि धुलिसात पार्दैछन्। बीपीको बुझाइको सन्देशलाई गिरिजाप्रसाद कोइरालाले सबैभन्दा बढी विद्रुपीकरण गरेका थिए। त्यही लाइनमा प्रचण्ड उभिएको देख्नुपर्ने विडम्बनाबाट कमसेकम दूरदराजका जनताले मुक्ति पाउनु पर्दछ। राजनीतिक रूपमा प्रचण्डले मधेसी लगायतका पक्षको असन्तुष्टिलाई संविधान संशोधनको प्रस्ताव मार्फत सम्बोधन गर्नुपर्ने प्रमुख कार्यसूची हो। सम्भवतः यसै सप्ताहन्तमा त्यसले एउटा आकार लिन सक्ने बताइएको छ। तर यसका लागि प्रचण्डले झण्डै आधा दर्जनभन्दा बढी भाखा सारिसकेका छन्। दिल्ली जानु पहिले, दशैं पहिले, तिहार पहिले, छठसम्मबाट अघि बढेर कार्तिक मसान्तको समयसीमा प्रधानमन्त्रीले आफै तोकेका छन्। यसले सरकार प्रमुखको बोली र विश्वसनीयतामा कस्तो असर गर्दछ भन्ने बुझ्न नसक्नु जस्तो विडम्बना अरू के हुन सक्दछ। जे भए पनि संविधान संशोधनको प्रस्तावले एउटा आकार लिने आशा अझै जीवित छ। त्यो प्रस्तावपछि विकसित हुने संसदीय अङ्कगणितको जोडघटाउ र आफ्नै पार्टीभित्रको कुहिरी मण्डलका बारेमा प्रचण्ड अरू बढी सचेत हुन जरुरी छ। प्रधानमन्त्री प्रचण्डले छिमेकीका सन्दर्भमा सर्वथा नयाँ प्रयोग गरे। एकैपटक दुई छिमेकमा दुई डेपुटी पठाएर जबरजस्त सन्देश दिए। दक्षिणतिरको भ्रमण र उनको प्रयोगले एउटा खास आकार लियो, तर उत्तरतिरको अहिलेको हिउँदको मौसम जस्तै बिस्तारै चिसो हुनु अर्को दुर्भाग्यपूर्ण अवस्था हो। यही विषयमा उनको राष्ट्रवादितामाथि गम्भीर प्रश्न उठाउन थालिएको छ। यसका बारेमा यथेष्ट हेक्का राखेर बोली वचन र व्यवहारमा उशृङ्खलता नदेखाएको भए यति विघ्न विद्रुपीकरण हुनबाट जोगिन सम्भव थियो। तथापि नेपाली शासकहरूको विद्रुपीकरण र देवत्वकरण खहरे खोला जसरी आउने जाने भने भइरहन्छन्। प्रचण्डले त्रिदेशीय रणनीतिक साझेदारीको कुरा उठाउँदा 5 वर्ष अघि हाँसोमा उडाउनेहरूले गोवामा सी जिनपिङ र नरेन्द्र मोदीसँगै प्रचण्डले वार्ता गरेबाट निकै हदसम्म झस्केको हुनुपर्दछ। फेरि पनि त्यही सुन्दर उपलब्धिलाई पुँजीकृत गर्ने विषयमा प्रधानमन्त्री कार्यालय र परराष्ट्र मन्त्रालयले केही काम गरेको छ कि रमिता हेरिरहेको छ, अर्को गम्भीर प्रश्न हो यो। सबैभन्दा राम्रो जुनसुकै कारणले भए पनि केही वर्ष अघि प्रचण्ड सहितका नेताहरूको आँखामा लागेको लोकमान नामक मोतियाबिन्दु रोगको निदानका लागि महाअभियोग प्रस्ताव अघि बढाउने निर्णयबाट प्रचण्डले कोर्स करेक्सनको गतिलो सन्देश दिएका छन्। तर त्यही विषयमा पार्टीभित्र वाहियात गनगन सुरु भएर धुलो टकटकाउने अवसरलाई ठिक ढङ्गले सम्प्रेषण गर्न नसकेको अवस्थामा पुर्याउने खतरा छ। सरकारको कामभन्दा पार्टी जीवनका लागि यस्ता कुरा सबैभन्दा महत्त्वपूर्ण हुन्छन् नै। प्रचण्डले गरेको अर्को राम्रो काम अवश्य पनि प्रतिपक्षी एमालेसँगको दूरी आश्चर्यजनक ढङ्गले घटाए। संविधान कार्यान्वयन र भविष्यमा बृहत्तर वाम एलायन्सका लागि समेत निकै महत्त्वपूर्ण देखिन्छ। अन्तमा भन्न के सकिन्छ भने प्रचण्ड यस्ता नेता हुन् जसको कुनै दुश्मनको उचाइ उनी बराबरको छैन र पनि उनी एक करिस्म्याटिक नेता मानिन्छन्। उनको कोही दुश्मन छ भने उनी आफै नै हुन्, जुन तथ्य उनी आफैलाई राम्ररी हेक्का छ।
त्यसकारण सरकार सफलता नै पार्टी सफलता मान्ने दर्शनबाट चलेको पार्टीको प्रमुख नेता प्रधानमन्त्री भएको अवसरलाई उनले खेर जान दिएनन् भने उनी र उनको दलसँगै देशकै भलो हुने निश्चित छ।
हाल माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री त्यस्ता नेता हुन्, राजनीतिक वृत्तमा उनको कुरा नकाट्ने कोही मान्छे नै छैन र उनी यस्तो जालमा फसेका छन्, उनका वरिपरि स्वार्थीहरूले गुण लगाएका छन्। तसर्थ उनले नचाहँदा नचाहँदै पनि ब्लन्डर हुन जान्छ। विगतको 9 महिने कार्यकालको तितो अनुभवबाट शिक्षा लिएका प्रधानमन्त्री दाहालले अब भुलेर पनि गल्ती नदोहोर्याउने भनेका छन्, जुन यस पटक प्रमाणित हुनेवाला छ। प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी प्रधानमन्त्री पुष्पकमल दाहालको दोस्रो कार्यकालको हनिमुन पिरियडको समीक्षा गरिरहेका छौँ। 10 वर्षीय जनयुद्ध हुँदै खुल्ला राजनीतिमा आएको तत्कालीन माओवादी शान्ति प्रक्रियाको 10 वर्षमा टुटफुट, गुट र विभाजनसँगै एकतामै रुमलियो। माओवादी केन्द्रको आन्तरिक पार्टी संरचना केन्द्रदेखि स्थानीय तहसम्म अस्तव्यस्त बनेको छ। 2500 केन्द्रीय सदस्यहरू सहर बजार केन्द्रित भई कमाउ धन्दामै मस्त छन्। 700 सदस्यको केन्द्रीय समिति निर्माण गरेसँगै सुरु भएको नेताहरूको असन्तुष्टि व्यवस्थापन गर्न माओवादी केन्द्रलाई फलामको चिउरा समान भएको छ। अहिले माओवादी केन्द्रको हालत भने जर्जर अवस्थामा पुगेको छ।
शान्ति प्रक्रियासँगै संविधान सभाको निर्वाचन मार्फत मुलुकमा यतिबेला संविधान पनि जारी भएको एक वर्ष पूरा भएको छ। माओवादी आफूले जनयुद्धमा उठाएका एजेन्डा मध्ये अधिकांश संविधानमा समेट्न सके पनि आफ्नै पार्टी भने सहज रूपमा व्यवस्थापन गर्न असफल भएको छ। पहिलो संविधान सभा भङ्ग भएपछि 2069 साल असार 5 गते पार्टी विभाजन भयो। पार्टी विभाजनको 4 वर्षपछि मोहन वैद्य जस्ता पाका पुस्ता र नेत्रविक्रम चन्द जस्ता युवा पुस्तालाई गुमाउँदै 2073 जेठ पहिलो साता 10 माओवादी घटकबीच पुनः एकता घोषणा भई नेकपा माओवादी केन्द्र भयो। मनोवैज्ञानिक र सांगठनिक रूपमा निकै कमजोर बनेको माओवादीलाई एकता गर्दा प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड निकै हर्षित बनेका थिए। एउटै उद्देश्यमा हिँडेको पार्टी विभिन्न स्वार्थका कारण टुक्रा टुक्रा हुँदा शहीद परिवार, बेपत्ता योद्धाका परिवार, घाइते र अपाङ्ग योद्धाले सोध्ने प्रश्नको उत्तर माओवादीले अहिलेसम्म दिन सकेन। एकताबाट नयाँ जोस जाँगर पैदा भएपछि पार्टी निर्माण फेरि सुरु हुने भनिए पनि माओवादीमा केही परिवर्तन हुन सकेन। मात्रै सबै कार्यकर्ता नेता बने। पार्टी निर्माण अभियानको घोषणा भएको 6 महिना पुग्दा अहिलेसम्म सांगठनिक संरचनामा कुनै परिवर्तन आएको छैन। अनौठो लाग्दो त के भयो भने माओवादीमा भएका मुख खोल्न सक्नेहरूलाई समेटेर 2500 केन्द्रीय समिति गठन भयो। लाग्छ माओवादी केन्द्रीय समिति हेर्दा कार्यकर्ता कम नेता धेरै भए, जसले पार्टीको जग मानिएको स्थानीय संरचना कमजोर बन्दै गएको छ। पार्टी सुधारी निर्वाचनमा एक नम्बरको पार्टी बनाउने घोषणा गरेका प्रचण्डले 6 महिनामा केही प्रदेश तथा जिल्लाको समायोजन बाहेक अन्यमा जिम्मेवारी तोक्न सकेका छैनन्। जिम्मेवारी तोकिएको स्थानमा पनि टिके नेतृत्वलाई स्वीकार गर्ने अवस्था पार्टीभित्र बनेको छैन।
प्रचण्डले एकतापछि पार्टी निर्माण र जनयुद्धमा बाँडिएका सपना साकार पार्नुभन्दा पनि एमाले अध्यक्ष केपी ओलीको समर्थन फिर्ता लिई स्वयं सरकारको नेतृत्वमा पुगे। संगठन निर्माण गरी आगामी निर्वाचनमा पार्टीलाई बलियो र ठूलो बनाउने ध्यानमा भन्दा पनि माओवादी अध्यक्ष प्रचण्ड क्षणिक फाइदाका लागि ठूलो दल कंग्रेसको साथ पाएर साउन 19 गतेमा दोस्रो पटक प्रधानमन्त्री बने। माओवादी सरकारमा हाम फालेसँगै उसको प्राथमिकता आन्तरिक संगठन निर्माण भन्दा सरकार सञ्चालनमा लागेको वास्तविक हो। तर माओवादी प्रचण्ड नेतृत्वमा दोस्रो पटक सरकार बने पनि जनताका अपेक्षा पूरा गर्न भने सफल हुने देखिएको छैन। वर्तमान पूर्ण नेतृत्वको समितिले निर्माण गरेको संगठन निर्माण कार्यविधि समेत अहिलेसम्म कार्यान्वयन भएको छैन। 3 महिना अघि भ्रिकुटी मण्डपमा गर्ने भनिएको भेला समेत व्यवस्थापन कठिनाइकै कारण हुन सकेन। केन्द्रीय कार्यालय पोलिट ब्युरो सदस्य संख्या पनि किटानी गर्न सकेन। साथै प्रदेशमा इन्चार्ज तोकिए पनि प्रदेश समितिका संयोजक तोक्न सकेको छैन। अझ नम्बर 2 प्रदेशमा एकता सम्मेलन नै भएको छैन। भातृ संगठनहरूको एकता भेला गरे पनि त्यसभित्रकै नेताहरू असन्तुष्ट छन्। पार्टी आन्तरिक विवादले यही मङ्सिर 2 गते राष्ट्रिय भेला गर्ने योजना बनाए पनि फेरि स्थगित हुने सम्भावना छ। पार्टीको ध्यान सरकार सञ्चालनमा भएकाले महाधिवेशन यो वर्ष हुन सक्ने छैन। सरकारलाई सफल बनाउने, संविधान कार्यान्वयन, राष्ट्रिय मुद्दाको किनारा लगाउने जस्ता विषयमा अल्झिएको छ। सरकारमा सहभागी आफ्नो दलका मन्त्रीको काम कारवाही समेत प्रभावकारी नबनेकाले जिम्मेवारीमा ध्यान दिन प्रचण्डको निर्देशन छ। प्रचण्डको आफ्नै मार्गचित्र समेत 100 दिन बितिसक्दा पनि अघि बढाउन नसकेको आरोप पार्टीभित्रै उठ्न थालेको छ। विशेष दूतलाई भारत चीन पठाउने, आफूले भारत भ्रमण गर्ने र भारतीय राष्ट्रपति प्रणब मुखर्जीले नेपाल भ्रमण गरेको विषयमा पनि माओवादीले बढी आरोप खेप्नु परेको छ। प्रधानमन्त्रीको निजी सचिवालय नातावाद र चाकडीको चंगुलमा फँसेकाले राम्ररी सहयोग गर्न विफल भएको छ। ABC reporter Yaman Paudyal, Kathmandu.
दर्शकहरू, आन्तरिक रूपमा सबैभन्दा कमजोर अवस्थामा पुगेको बेलामा पनि माओवादी केन्द्र सरकारको नेतृत्वमा पुग्नु सामान्य कुरा होइन। पार्टी अध्यक्ष पुष्पकमल दाहालको चातुर्यतापूर्ण नेतृत्वका कारण रोल क्रममा 3 नम्बरमा झरेको समयमा पनि उनी प्रधानमन्त्री बन्नुले उनलाई कमजोर ठान्नेहरूले कडा जवाफ पाएका छन्। विदेशीको राजनैतिक तुलोमा जोखिँदै प्रधानमन्त्री बन्नु उनको कुशलताको परिणाम मात्र होइन, प्रचण्ड कूटनीतिक रूपमा पनि सफल भएको साबित हुन्छ। तर दोस्रो कार्यकालको सत्ता सैर कति सफल कति असफल आम नागरिकले मूल्याङ्कन गर्नेछन्। आजसम्मको अवस्था हेर्ने हो भने दाहालको दोस्रो कार्यकाल जुन जोगी आए पनि कानै चिरेको भन्ने उखान जस्तै बनेको छ। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door-in-Door Refrigerator.
CG Smart TV.
Panchakanya ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.